साना किसान कृषि सहकारी संस्था लिमिटेड ग्रामीण क्षेत्रका किसानहरूलाई प्रवर्धन गर्ने उद्देश्यले स्थापना भएको हो। कृषि व्यवसायलाई प्रवर्धन गर्ने मूल उद्देश्य लिएर स्थापना भएको यस संस्थाले बचत तथा ऋण सेवादेखि कृषिलाई व्यावसायिक बनाउन सहयोग गर्दै आएको छ। साथै यस संस्थाले आवश्यक उन्नत मल, बिउ, प्राविधिक सेवा, बजार व्यवस्थापन लगायत क्षेत्रमा काम गर्दै आएको छ। पछिल्लो समय सामाजिक कार्यहरूमा पनि साना किसान कृषि सहकारी संस्था लिमिटेड सहयोगी हात अगाडि बढाएको छ। यस्तै ग्रामीण क्षेत्रका किसानलाई सहयोग गर्ने उद्देश्य अनुरूप साना किसान कृषि सहकारी संस्था लिमिटेड बागमती नगरपालिका 10 संखारापुर सर्लाही शाखाले त्यहाँका स्थानीय किसानलाई विभिन्न कृषि व्यवसायका लागि सहुलियतपूर्ण ऋण उपलब्ध गराएको छ। सर्लाहीका किसानका लागि सहयात्री बन्दै यस संस्थाले किसानको अवस्था हेरेर आवश्यक ऋण तथा अनुदान उपलब्ध गराउँदै आएको छ। यसरी साना किसान कृषि सहकारी संस्था लिमिटेडबाट सहुलियतपूर्ण ऋण लिने मध्येका एक हुन् सुरेन्द्र महतो। उनी ठुलै सपना बोकेर सर्लाहीबाट माल्टासम्मको यात्रा सुरु गरेका थिए। गाउँको कृषि पेसालाई चटक्कै माया मारेर उनी माल्टा हानिएका थिए। उनी 5 लाख रुपैयाँ ऋण गरेर विदेश गएका थिए, तर उनको माल्टाको बसाई 4 महिनाको मात्रै रह्यो। माल्टाको बसाई सुखद नभएपछि अहिले उनी फेरि कृषि पेसामै फर्केका छन्। कृषिमा पनि उनले व्यावसायिक रूपमा आलु खेती गर्दै आएका छन्। माल्टाबाट फर्के लगत्तै उनी आलु खेतीतर्फ आकर्षित भएका हुन्। आलुसँगै उनले मकै खेती पनि गरिरहेका छन्। रासायनिक मलको एकदमै कम प्रयोग गरी व्यावसायिक रूपमा उनी आलु खेती गर्दै आएका छन्। उनलाई आलु खेती गर्नको लागि सारथी साना किसान सहकारी संस्था बनेको छ। आलु तथा मकै खेतीको सुरुवात गर्दा उनले सहकारी मार्फत 2 लाख रुपैयाँ ऋण लिएका थिए। अहिले त्यसलाई बढाएर उनले सहकारी मार्फत 7 लाख रुपैयाँ ऋण लिएर 1.5 बिघा खेतमा आलु लगाएका छन्।
पहिला तपाईँको 5-7 कट्ठा जग्गा जमिन मात्रै थियो। त्यही आलु खेती गरेर बढाउँदै बढाउँदै किनमेल गर्दै गयो। सानो किसानबाट यता मैले ऋण पनि लिएँ। ऋण लिएर कहिले बारी थपिदिने, आम्दानी जे होस् राम्रै भइरहेछ, अहिलेसम्म राम्रै छ। करिब 1 बिघा आलु, 1.5 बिघा जति छ, अरू मैले बेचिसकेँ। अब 1 बिघा जति आलु छ, त्यसमा पनि तपाईँको कट्ठाको मिनिमम तपाईँको 20,000सम्म आउँछ। 10 क्विन्टलको कट्ठा फल्छ आलु, 10 क्विन्टलसम्म हामीले निकाल्छौँ आलु। घर परिवारमा सबजना सन्तुष्ट छ, खुसी छ। जस पैसा खेलाउन पैसा हातमा आइरहन्छ होइन। तपाईँको अब म यता तपाईँको आलु बेचेर जस म आफ्नो ऋण पनि तिर्न सक्छु भन्ने क्षमता राखेको छु। खास कुरो सानो किसान सहकारी संस्थाबाट जुन ऋण दिन्छ नि, त्यो अलि बढी महँगो ब्याज दरमा भयो। म यो संस्थामा वा राज्यलाई मेरो यही बिन्ती छ कि तपाईँहरूले हाम्रो सहकारीमा अलिक सस्तो ब्याज दरमा तपाईँ पैसा दिनुहोस्। अनि हाम्रो सहकारीमा यदि सस्तो ब्याज दरमा पैसा आयो भने सहकारीबाट पनि हामीलाई त सस्तै ब्याज दरमा पैसा दिने हुन्छ। त्यो हुनाले तपाईँ राज्यबाट वा जहाँसुकैबाट हुन्छ, सहकारी साना किसान सहकारी संस्थालाई कहाँबाट हुन्छ, कुन हिसाबले हुन्छ, सस्तो ब्याज दरमा पैसा ल्याउनु पर्यो र किसानलाई पनि सस्तो ब्याज दरमा पैसा वितरण गर्नुपर्ने हो, त्यो म भन्न चाहन्छु।
उनले 1 कट्ठा जग्गामा लगाएको आलुबाट 20,000 रुपैयाँ आम्दानी गर्दै आएको बताउँछन्। एक सिजनमा 1.5 बिघा जमिनमा लगाएको आलु खेतीबाट 6 लाख रुपैयाँसम्म आम्दानी गर्दै आएका छन्। यस संस्थाको ऋणबाट आफू यहाँसम्म आउन सफल भएको उनले बताए। अरूको लहलहीमा लागेर तरकारी खेती गर्ने किसानहरू भने सोचे अनुरूप अघि बढ्न सकेका छैनन्। आफूले जुन व्यवसाय गर्ने हो त्यसको तालिम लिएर गर्नुपर्ने उनको बुझाइ छ। जुन व्यवसाय गर्ने हो त्यसको बारेमा बुझेर गर्दा फाइदा हुने उनको भनाइ छ। यस्तै साना किसान सहकारी संस्था लिमिटेडबाट ऋण लिएर सफल कृषक बन्न सफल भएका उनी हुन् लक्ष्मी महतो। उनले साना किसान कृषि सहकारी संस्था लिमिटेड सर्लाही शाखाबाट 5 लाख रुपैयाँ ऋण लिएर बेसारको व्यवसाय गर्दै आएका छन्। सुरुमा अरूको जग्गा भाडामा लिएर कृषि कर्म सुरु गरेका उनले अहिले आफ्नै जग्गामा व्यावसायिक बेसार खेती गरिरहेका छन्। बेसार स्वास्थ्यको हिसाबले पनि एकदमै महत्त्वपूर्ण औषधीय गुण भएको जडीबुटी मानिन्छ।
बेसारलाई तरकारीमा मसलाको रूपमा प्रयोग गरिन्छ। यो एन्टिबायोटिक बनाउन पनि प्रयोग गरिन्छ। नेपालमा बेसारमा पनि वार्षिक करोडौं रकम बराबरको आयात तेस्रो मुलुकबाट गर्दै आएको छ। बेसारकै व्यवसायले लक्ष्मीको जीवन निर्वाहको सारथी बनेको हो। सबै खर्च कटाएर उनले 1 क्विन्टल बेसारको सुटो बिक्री गर्दा 2000 फाइदा गर्छन्। यही व्यवसाय गरेर उनले 5 कट्ठा जग्गा पनि जोडेका छन्। छोराछोरी पढाउनेदेखि 4 जना छोरीको बिहे पनि यही व्यवसायबाट गर्न सकेको उनी बताउँछन्। साना किसान कृषि सहकारी संस्थाको सहुलियतपूर्ण ऋणले व्यवसाय विस्तार गर्न सहज भएको लक्ष्मीको भनाइ छ।
हजुर, हामीहरूलाई झन् यो 12, 10, 12, 2 मानौँ न 12% चाहिँ अथवा हामीहरूलाई त व्यापारीलाई त 2-3% ब्याजमा दिँदाखेरि अब राज्यले त गर्ने गरेपछि सानो किसानले हामीहरूलाई गर्ने हो। अब राज्यले उहाँले सस्तो ब्याज गर्नु भएको छैन, हामीहरूलाई सानो किसानमा तिर्नै पर्छ 16%मा। न त व्यापारीलाई त 2-3% ब्याजमा दिँदाखेरि हामी 10 लाख 50 लाख लिएर कारोबार ठुलो कारोबार गर्थ्यो। हामीलाई के भयो कि योभन्दा अगाडि हामी बेसार खेती गर्नुभएको थियो। बेसार खेती गर्दाखेरि एकचोटि 32,000को कुइन्टलमा सोट पुग्नु भएको थियो, सोट पुगेको थियो। त्यतिखेरदेखि हामी व्यापार गर्नु सुरु पनि गर्यो, खेती पनि गर्यो। खेती गर्दाखेरि उत्पादन ज्यादा देख्यो। अब अहिले पनि सस्ता रेट हुँदा पनि यसमा उत्पादन ज्यादा छ। अब उत्पादन ज्यादाको कारणले हामीहरूलाई दुई पैसा बच्छ यहाँबाट भनेर हामी व्यापार गरेको। अब ऋण लिएर हामी व्यापार गर्दैछु। अहिले पनि 5 लाख रुपियाँ सानो किसानबाट लिएर यो व्यापार फेरि सुरुवात हामी गरेको हो। आम्दानी कुइन्टलमा हामीहरूलाई 2000 फाइदा हुन्छ, सोट बनाएर त्यो 2000 फाइदा हुन्छ कुइन्टलमा। यो कुइन्टल बराबरको अहिले तपाईँको सरकारले मूल्यै तोक्नु भएको छैन। अब बेसारको सरकारले अब जस्तो मान्नु इन्डियामा अहिले हर कुराको रेट राज्यले तोक्नु भएको छ, त्यस्तै हाम्रो नेपाल सरकारले यसको रेटै तोक्नु भएको छैन। अब यो व्यापारीको मनमौजी छ। अब हामी सोट बनाउँछु, दुःख गर्छु, हामीहरूलाई यहाँ यत्रो दुःख गर्दाखेरि 1000 2000को कुइन्टल बच्छ, उनीहरूलाई 5000 7000को कुइन्टल बच्छ। यो हामीहरूलाई त सानो किसानले झन् पेल्ने मसिन राज्यले सानो किसानलाई दिएको भए यसलाई हामी घरमा धुलो मसिन पाएको भए हामी धुलो बनाएर हामी पनि उत्पादन गरेर सहर सहरमा लगेर बेच्दा हुन्थ्यो। लेकिन हामीहरूलाई साधनै केही छैन। यो साधन नभएको कारणले हामीलाई सस्तो दिनु परेको रहेछ। हामीले गरेको छैन, नगरपालिकाले हाम्रो मागै गरेको छैन। माग गरेर के गर्नु, नगरपालिकाबाट हामीहरूलाई केही सुनवाई छैन। अब ठुलो बडाको नै अब माग गर्दाखेरि ठुलो बडालाई दिन्छ, सानोतिनोलाई दिँदैन। अब ऋणैको कोरोना गर्नुभयो। अब मान्नु हामी सानो किसानबाट जतिखेर पायो त्यतिखेर हाम्रो गाउँको साथीभाइ हुनुहुन्छ, त्यहाँ जतिखेर पायो अब आज फारम भर्यो भोलिपल्ट ऋण पायो। अब ठुलो ठुलोहरू बैङ्कमा हामीहरूलाई पत्याउँदा पनि पत्याउँदैन, ऋण दिँदा पनि दिँदैन। यहाँ हाम्रो सहकारीले दिएको छ, अहिले माग गर्नुभएको छैन, हामी गर्नुपर्ने हो। अब राज्यले दिएपछि त उहाँले दिने हुन्छ नि, अब राज्यले दिएको छैन। आम्दानी हामीहरू हुन्छ नि 5-7 लाख रुपियाँ आम्दानी भइहाल्छ। यो बेसार किन्यो, अहिले यो बेचेर सोट बनाएर बेचेर उहाँको ऋण तिर्दिन्छु। ऋण तिरेर हामीलाई 1-1.5 लाख रुपियाँ 2 लाख रुपियाँ बचिहाल्छ। त्यहाँबाट हामीहरूलाई फेरि मकै खेती गरे।
विदेश गएर पसिना बगाउनु भन्दा आफ्नै माटोमा पसिना बगाउन उचित भन्ने सोच बनाएका अर्का किसान हुन् राम सुरेश शाह। उनले पनि साना किसान सहकारी संस्थाकै सहुलियतपूर्ण ऋण लिएर बाख्राको नस्ल सुधारको लागि बोयर्स जातका 3वटा बोका ल्याएका छन्। साना किसान कृषि सहकारी संस्था लिमिटेडबाट 3 लाख रुपैयाँ ऋण लिएर यसै वर्षबाट बोयर्स जातका 3वटा बोका बिउको लागि ल्याएका हुन्। यो बोकाबाट नस्ल सुधार गरी बाख्रा पालन व्यवसाय सुरु गर्ने उनले योजना बनाएका छन्।
अनि बाख्रा पालन सुरु गर्नु गरेको, भर्खर सुरुवात गरेको छ। अनि सहकारी संस्थाबाट 3 लाख रुपियाँ ऋण ल्याएको छ। ब्याज महँगो छ, 9% तिर्नु सकेको छैन। त्यो ऋण अलि त्यो ब्याजमा अलि गर्नु पर्यो अब।
सर्लाहीका दीपक चुहाको दैनिकी अहिले केराबारीमै बित्ने गरेको छ। उनी जति बेला पनि केराबारीमै भेटिन्छन्। विगत 2 वर्षदेखि केरा खेती गर्दै आएका दीपकले केरा खेतीबाट राम्रो आम्दानी गर्दै आएका छन्। उनले यो व्यवसायको विस्तार गर्न साना किसान कृषि सहकारी संस्था लिमिटेड सर्लाही शाखाबाट ऋण लिएर सुरु गरेका थिए। केरा खेतीलाई थप विस्तारका लागि साना किसान कृषि सहकारी संस्था लिमिटेडबाट थप ऋण लिने योजना बनाएका छन्।
हामीले गरे खासै धेरै दिन भएको छैन, भर्खरै 2 वर्ष मलाई पुग्न लाग्यो होइन। मोटामोटी अहिलेसम्म हामी राम्रै भएको जस्तो लाग्छ मलाई चाहिँ अहिलेसम्म होइन। अहिले हाम्रो मात्रामा कम छ, खासै त्यति छैन भने जति हामीले गरिसकेको छैन होइन। भविष्यमा हामीले योभन्दा अलिक बढी बिघामा लगाएर 40-50 बिघामा लगायो भने अलि नाफा लिन सकिन्छ कि भन्ने आशा राखेको छु। अब यस्तो भन्दाखेरि साना किसान भन्नाले हामीलाई आवश्यकता परे पुँजी सुरुमा होइन, साना किसान मार्फत हामीले पायौँ होइन, सहयोग हामीले पायौँ, अहिलेसम्म पाइरहेको छौँ होइन। र उहाँहरूले भविष्यमा पनि सकेसम्म कसरी कममा पाइन्छ, ब्याज दरमा पाइन्छ होइन, उहाँहरूले त्यो सोचमा राख्नु भएको छ होइन। अब हेरौँ उहाँ चाहिँ कतिसम्म गर्नुहुन्छ हामीले हेल्प। यस्तो कुरा हुन्छ, यसले मात्रै किसानलाई के फाइदा हुँदैन, किनभने फिल्डमा आएर बारीमा आएर हेरेपछि मात्रै थाहा हुन्छ तिनीहरूलाई के रोग लागेको छ, के दिनुपर्ने हो, पौष्टिक तत्त्व दिनुपर्ने हो होइन, के पुगेको छैन भन्ने कुरा। यसबाट त खासै हामीलाई सुविधा हुँदैन। प्राविधिक बरु खटाएर बरु होइन, नगरपालिकामा एउटा दुईवटा प्राविधिक दिएर बरु बेला बेलामा 15 दिनमा 20 दिनमा बरु फिल्डमा घुम्न लगाउने, बारीमा किसानको पुग्न लगाउने, अनि हेर्ने बारीमा गएर हेर्ने के छ कस्तो छ होइन, बारीको कन्डिसन, बाली कस्तो छ, के रोग लागेको छ, त्यो चिज चाहिँ चाहिने वास्तवमा। एप्सले खासै किसानलाई केही पनि सहयोग गर्दैन मलाई लाग्छ, जहाँसम्म मलाई लाग्छ। मोबाइलमा हेर्छु म, मोबाइलमा हेर्छु, टिभीमा पनि हेर्छु होइन, हजुर हेर्छु म है। तर एप्सले खासै मान्छेको सुधार हुँदैन क्या, किनभने अब बालीमा कसरी के लाग्छ भने कसरी थाहा हुन्छ उनीहरूलाई, विद्याहरूलाई यहाँ आएर हेरे पनि थाहा हुने हो। हामी खाँदै मल बाली के पुगेन यसलाई, यसबाट त पक्कै पनि थाहा हुँदैन। त्यसमा एउटा गुनासो मात्रै गर्न सकिन्छ होइन, उताबाट के पनि आउँदैन क्या, तपाईँको जवाब के राम्रो सन्तुष्टिजनक आउँदैन तपाईँको।
दीपकले सुरुमा धान हुने खेत मासेर केरा खेती लगाउँदा गाउँलेहरू यो नहुने खेलो किन गरेको होलान् भनेर धेरैले भनेका थिए। तर उनले गाउँलेको कुरालाई बेवास्ता गर्दै केरा खेती सुरु गरेका थिए। अहिले केरा खेतीबाट आम्दानी लिन थालिसकेका छन्। धान उत्पादन भन्दा केरा खेतीबाट 3 गुणा बढी फाइदा हुने उनको भनाइ छ। कुनै समय सर्लाहीका राजन गौतम कृषिमा कुन व्यवसाय गर्ने भनेर छनौट गर्न नसक्दा अन्यौलमा थिए। उनी युट्युबतिर पनि नयाँ प्रविधिका बारेमा हेरिरहन्थे, तर पनि उनले कुनै भेउ पाउन सकेका थिएनन्। तर पछि उनले चितवनमा रहेका युवाले बायोफ्लक्स प्रविधिले माछा पालन गर्न सकिने खबर पाएसँगै भारतमा गएर यस प्रविधिको तालिम लिएका हुन्। भारतबाट फर्के लगतै उनले बायोफ्लक्स प्रविधिबाट ट्याङ्कीमा पहिलो पटक माछा पालन सुरु गरेका हुन्। कृषिमा केही नयाँ गरौँ भन्ने सोचका साथ यो प्रविधिबाट माछा पालन सुरु गरेको उनले बताए। यो प्रविधिले धेरै किसानलाई छिटो लाभ दिन सक्ने देखिन्छ। नयाँ प्रविधि भएकाले पछिल्लो यो विधि आकर्षणको केन्द्र पनि बनेको छ। धेरै युवाहरू यो प्रविधिबाट माछा पालन गर्ने तालिम पनि लिइरहेको उनको भनाइ छ। थोरै जग्गामा ट्याङ्कीलाई राखेर बायोफ्लक्स प्रविधिबाट धेरै माछा पालन गर्न सकिन्छ। नयाँ प्रविधि भएकाले घरमा यति बेला हेर्न आउनेको भिडभाड हुने गरेको छ। कम लगानी र सानो ठाउँ नै माछा पाल्न मिल्ने बायोफ्लक्स प्रविधिबाट माछा पालन गर्दा धेरै आम्दानी हुने भएपछि हेर्न आउनेको चासो बढेको हो। कम क्षेत्रफलमा थोरै लगानी गरेर राम्रो उत्पादन र आम्दानी गर्न बायोफ्लक्स विधि उपयोगी हुने उनले बताए।
सुरुवात भयो 3 महिना लगभग भयो। मैले माछा हालेको चाहिँ 3 महिना भयो। लगभग 2-3 महिना राखेर अब बेच्दा हुन्छ। यसलाई ठुल्ठुलो छान्ने, बेच्ने, अनि फिल्टर गरेर सानो जति अर्कोमा हाल्ने, त्यो गरिन्छ। यसमा लगभग 10 क्विन्टल जति झिकिसकेँ मैले। यो खास मैले युट्युबहरूमा पनि हेरिरहन्थेँ कि, युट्युबमा हेरेर बायोफ्लक्स सिस्टमबाट माछा पाल्ने यतै हुँदा हुँदै अनि अब चितवनमा कन्ट्याक्ट, अनि युट्युब हेर्दाखेरि चाहिँ मैले अब कहीँ पत्ता लगाउन सकिनँ। इन्डिया कन्ट्याक्ट गर्ने, सर यो कसरी पाल्न सकिन्छ भन्दा तपाईँ इन्डिया आउनुहोस्, इन्डिया आइसकेपछि अब हामी ट्रेनिङ दिन्छौँ भनिसकेपछि अनि फेरि चितवनमा साथीहरू पनि एउटा ट्याङ्कमा हालेर ट्राई गरिरहनु भएको रहेछ क्या। अनि म त्यहाँ पत्ता लगाएँ, नम्बर अनि लिएर गएँ, साथीहरू जाउँ न भनेर एकजना साथी पनि लिएर गएँ। भन्दाखेरि ल हामी इन्डोनेसिया गइरहेको छौँ यो हप्ता, तपाईँ जाने के गर्ने भनेपछि होइन तपाईँहरू पुगेर आउनु नि त, पुगिसकेपछि अनि तपाईँहरूद्वारा नि म यो गर्छु भनिसकेपछि उहाँहरूले एउटा ट्याङ्कमा हाल्नु भएको थियो सुरुमा। अहिले चाहिँ लगभग 24-25वटा ट्याङ्क छ उहाँहरूको। अनि म त्यहाँ गएर एक दिन तालिम पनि गरेँ।
यो कसरी बनाउने के भनेर सल्लाह गरेँ। अनि म तुरुन्तै आएर सुरु गरिहालेँ। मलाई कतिखेर यो सुरु गर्नु भइरहेको थियो, अब भन्न सक्सेस होला नहोला भन्ने हिसाब भइरहेको थियो। लगभग अहिले सक्सेसै जस्तो छ, राम्रै छ। अनि तपाईँको अहिले ग्रोथ पनि ठन्डी महिनाले गर्दा कमै छ, अब राम्रै होला, अब दिन तात्दै गयो। अनि जे होस् अब यसरी नै सबैजनालाई यसरी ट्रेनिङ म भनिरहन्छु, यहाँ साथीहरू धेरै आउनुहुन्छ, लु न हामीलाई पनि बनाइदिनु पऱ्यो यस्तो भनेपछि ल म टाइम मिलाएर गर्छु नि त भनिरहेको धेरै साथीहरू। हिजो पनि लगभग 20 जनाभन्दा बढी आउनुभएको थियो कि यहाँनिर। हजुर मैले त्यहाँबाट पनि लोन लिएको छु, साना किसानबाट पनि लिएको छु र अब कृषि लोनै भनेर लिएको छु होइन। अब राम्रै छ, उहाँहरू पनि आउनुहुन्छ, हेर्नुहुन्छ, ठिकै गरेको छ, लगानी हामीले दिएअनुसार राम्रै काम गर्नुभएको छ भन्नुभएको छ होइन।
माछा पालनले तपाईँको व्यवसायमा घरमा कस्तो आम्दानी सुधार परिवर्तन
हजुर होइन ठिकै छ, धेरै नै राम्रो छ। किनभने अब धेरै मिहिनेत पनि छैन यसलाई। अब दाना एक टाइम हाल्ने हो, अनि आफ्नो पार्ट टाइम अरू के काम गर्ने त्यो पनि गर्न भ्याइएको छ। खासै तनाव फोहोरमा हिँड्नु पनि यताउति केही छैन कि, आफ्नो तरिकाले गर्नु पाइएको छ। 4 महिना अझ बढी पनि छोडौँ भने नि यसले दानामा धेरै खाएर घाटा जाला भन्ने छैन कि। तपाईँको ब्रोइलर कुखुराहरू भनेको तपाईँको 5 दिन पनि दाना खुवाउनु पऱ्यो भने सकिँदैन, 1-2 लाख रुपियाँ जान्छ। तर यसमा चाहिँ टेन्सन छैन। अब मैले 2 दिन भयो यसलाई दाना नै हालेको छैन, म अहिले दाना लिन जानु लागिरहेको। तपाईँको यसमा खर्च छैन खासै।
नयाँ प्रविधि छ।
नयाँ प्रविधि हेर्न धेरै मान्छेहरू आउनुहुन्छ कि। अब हिजो काठमाडौँबाट पनि केन्द्रबाट आउनुभएको थियो, तपाईँ यत्रो काम गर्नुभएको रहेछ, खोइ तपाईँलाई अनुदानहरू केही छ भन्दाखेरि, सर मैले अहिलेसम्म अनुदान लिएको छैन, अलि पछाडिको गाउँ सहर बजारमा भएर धेरै आउनुहुन्थ्यो, ब्याङ्कको मान्छेहरू आउनुहुन्थ्यो होला के, अहिले मैले त्यो चाहिँ लिएको छैन अनुदानहरू। यस्तै लोन सानो किसानबाट लिएको छु, अब चाहिँदाखेरि होइन। अब ठिकै छ, अहिले यस्तै चलिरहेछ, अब हेर्दै जाउँ।
माछा पालनमा जस्तै अब सुरुवात गर्नुभएको छ, समस्या अथवा सरकारलाई यो चाहिँ कार्यान्वयन गरिदिए हुन्थ्यो, यो व्यवस्था गरिदिए हुन्थ्यो भन्ने खालको केही छ?
अहिले मलाई खासै छैन, मतलब चितवनमा साथीहरूले अनुदान पनि लिइसक्नुभयो, त्यहाँनिर सरकारले अनुदान पनि 70-80 लाख रुपियाँ अनुदान दिनुभयो। तर मलाई चाहिँ अहिलेसम्म खोइ मैले पहल पनि गरेँ एक दुई ठाउँमा, खोइ अब बिस्तारै हुन्छ भन्नुहुन्छ। अब हाम्रो यो प्रदेशमा बजेट पनि आएन भन्ने कुरोहरू पनि सुनेँ हाम्रो प्रदेशमा। अनि ठिकै छ, अहिले त्यस्तो ठुलो समस्या पनि छैन। यसो पर्दाखेरि हाम्रो यहीँ साना किसान ब्याङ्क छ नि, लु न 2-4 लाख 10 लाख चाहियो भने पनि होइन, काम हेरेर पनि दिनुभएको छ। ठिकै छ, अहिलेसम्म राम्रै छ।
माछा पालनमा पछिल्लो समय विकसित भएको यो प्रविधि धेरै जमिन नभएका किसानका लागि अत्यन्तै प्रभावकारी मानिन्छ। थोरै मात्र पुँजी भएका किसानका लागि पनि यो प्रणाली निकै लाभदायक हुनेछ। यो प्रविधिबाट घरको छतमा पनि माछा पालन गर्न सकिन्छ। उनले पनि साना किसान कृषि सहकारी संस्था लिमिटेडबाट 10 लाख रुपैयाँ ऋण लिएर बायोफ्लक्स प्रविधिबाट ट्याङ्कीमा माछा पालन व्यवसाय सुरु गरेका हुन्। धेरै मेहनत पनि नलाग्ने र नयाँ प्रविधिबाट उनले माछाका 10 लाख भुरा हालेको बताए। अबको 3 महिनामा माछा बिक्रीका लागि तयार हुनेछन्। अरू व्यवसाय भन्दा माछा पालन व्यवसाय एकदमै सहज पनि छ। यस्तै विगत 6 वर्षदेखि गाई तथा भैँसी पाल्दै आएका अर्का किसान हुन् रामशरण थापा। उनले विगत 6 वर्षदेखि 6वटा गाई र 4वटा भैँसी पाल्दै आएका छन्। उनले गाई र भैँसीबाट दैनिक 50 लिटर भन्दा बढी दुध बेच्दै आएका छन्। साना किसान कृषि सहकारी संस्था लिमिटेडबाट भने उनले 1 वर्ष अगाडि मात्रै ऋण लिएका थिए। यो व्यवसायबाटै उनको घर परिवार सहज रूपमा चलेको छ। संस्थाले उपलब्ध गराएको सहुलियतपूर्ण ऋणले गाई तथा भैँसी पालन व्यवसाय विस्तार गर्न सहज भएको उनको भनाइ छ।
अहिले मैले गाई व्यवसाय गरेको चाहिँ 6 वर्ष भयो। मैले चाहिँ अहिले सानो किसानबाट चाहिँ अहिले 1 वर्ष भयो लोन लिएको 16%मा। अन्तबाट चाहिँ मैले आफ्नै समूहबाट चाहिँ चलाएर चाहिँ अहिले चलाइरहेको आफ्नो व्यवसाय चाहिँ। परिवर्तन जे होस् आफ्नो जीविका चलिरहेको छ, छोराछोरीलाई पढाउनलाई र आफ्नो घर परिवारलाई राम्रोसँग चलिरहेको छ, अहिले चलिरहेको छ। अझै व्यवस्थित गर्नलाई पैसा चाहिँ लोन पाएको छैन। 16% छ, 6%मा 2% भनेर चाहिँ सरकारले चाहिँ भनिरहेको छ, अहिलेसम्म चाहिँ पाएको छैन र अहिलेसम्म अनुदान पनि पाएको छैन। सरकारसँग मेरो समस्या के हो भनेदेखि हाम्रो दुधको गुणस्तर भयो कि भएन, मूल्याङ्कन भएन, दाना भएर चाहिँ महँगो छ अहिले। तपाईँ अहिले मकै 40 रुपियाँ किलो मकै भइसक्यो। अब दाना चाहिँ महँगो छ, दुध बेच्नुपर्छ 35 रुपियाँ 40 रुपियाँ पर्छ। अहिले पानी पर्छ तपाईँको 30 रुपियाँ लिटर पानी पर्छ मिनरल वाटरलाई। अनि हामीलाई चाहिँ दुधको बजारीकरण सहज हुनुपऱ्यो र लोन चाहिँ हामीलाई चाहिँ सस्तो 2.5मा अनुदानसम्म हामी परेको छैन। अनि अनुदान परेदेखि अझै यसलाई चाहिँ व्यवस्थित गरेर अहिले मसँग 6वटा गाई छ, 4वटा भैँसी छ। अहिले चाहिँ सन्तोषजनक छ, तर अझै भने जस्तो सन्तोषजनक चाहिँ राहत सरकारबाट चाहिँ अहिलेसम्म मान्यता राहत आएको छैन, मैले पाएको छैन। अब सरकारी योजना पऱ्यो भने मैले 30वटासम्म पाल्ने मेरो योजना छ। 30वटा गाईसम्म चाहिँ पालेर चाहिँ सरकारबाट चाहिँ अनुदान यस्तो लोन सस्तो ब्याजमा चाहिँ लोन पायो भने व्यवस्था चाहिँ गुणस्तर बढाउने विचार छ। अहिलेसम्म पाएको छैन गाई पनि।
सरकारले अनुदान उपलब्ध गराएको खण्डमा 30वटा गाई थप गर्ने योजना बनाएका छन्। गाई भैँसीलाई खुवाउने दाना महँगो भएका कारण पनि गाई थप गर्न नसकेको उनी बताउँछन्। साना किसान सहकारी संस्थालाई सरकारले कृषि सहुलियतका कार्यक्रम ल्याई किसानलाई सहयोग गर्नुपर्ने उनले माग गरे। सर्लाहीमा मात्र नभई साना किसान कृषि सहकारी संस्था लिमिटेडले देशभरिकै ग्रामीण क्षेत्रका किसानहरूलाई सहुलियतपूर्ण ऋण उपलब्ध गराउँदै आएको छ। ग्रामीण किसानहरूको जीवनस्तर उकास्न संस्थाले पशुपालन, आधुनिक कृषि तथा प्रविधिमा सहयोग उपलब्ध गराउँदै आएको छ। मुलुकको आर्थिक समृद्धिको मुख्य आधार कृषि नै भएकाले यसलाई ग्रामीण भेगमा विस्तार गर्न सहकारीले महत्त्वपूर्ण भूमिका खेलेको साना किसान कृषि सहकारी संस्था लिमिटेड यसको उदाहरण हो।